क्लब वर्ल्ड कप 2025मा टोटल 32 वटा क्लब्सहरू एराउन्ड the वर्ल्डबाट पार्टिसिपेट भएका छन् र अब सबै लिग म्याच सकेर पनि राउन्ड अफ 16मा पुगिसकेको छन्। अब हामीले भन्नुपर्दा यो क्लब वर्ल्ड कपको होस्ट भनेको युएसएले गरेको छ र युएसएले गरेको नाताले गर्दाखेरि मेसी खेल्ने क्लब इन्टर मियामीले पनि होस्ट नेसन क्लबको आधारमा चान्स पाएको हो। अनि यसमा चाहिँ क्लब वर्ल्ड कपको चाहिँ क्राइटेरिया के थियो भन्दाखेरि यो अलिकति मैले स्क्रिनमा पनि राख्दैछु। यसको चाहिँ डिटेल के छ भन्दाखेरि च्याम्पियन्स लिग विनर अनि कोनेमेबल विनर होइन, अनि त्यसपछि त्यसको पर्फर्मेन्स, धेरै क्राइटेरियाहरू राखेको थियो। त्यसबाट 32वटा अहिलेसम्म हाम्रो जस्तै वर्ल्ड कपको फिफा वर्ल्ड कपको जुन सेड्युल हुन्छ त्यस्तै तरिकाले बनाएको छ। यसमा 32वटा क्लब हुन्छन् एराउन्ड the whole world, मतलब तपाईँको युरोपको क्लब हुन्छन् होइन, एसियन क्लब हुन्छन्, अनि त्यसपछि आएर साउथ अमेरिका, नर्थ अमेरिका होइन, सबै वर्ल्ड वाइज कन्ट्रीका टप टप क्लबहरू कन्टिनेन्ट वाइज र कन्ट्री वाइज रिप्रेजेन्ट गर्छन्। उनीहरूको पर्फर्मेन्सहरू मैले अघि नै स्क्रिनसटमा दिइसकेको छु कुन आधारमा गर्छन् भनेर। अब यसमा चाहिँ अब अलिकति डिस्प्युट पनि थियो, विवाद पनि थियो, के आधारमा गरेको होला सेलेक्सन भन्ने। अब जस्तै त्यसमा बार्सिलोना परेन होइन, अब च्याम्पियन्स लिग नजितेको कारणले होइन। अब त्यो अब यस्तो चाहिँ थियो, अब यस्तो चाहिँ मतलब इस्युहरू चलेको थियो किन बार्सिलोना खेलेन यताउति भनेर। अब यसको रुल्सै त्यस्तै बनाएको छ होइन, अब त्यसलाई छोडिदिउँ हामी। अब क्लब वर्ल्ड कपमा चाहिँ मैले चाहिँ भन्नुपर्दाखेरि अब मैले आज भिडियोमा के फोकस गर्न गइरहेको छु भन्दाखेरि सबभन्दा क्लब वर्ल्ड कपमा चाहिँ यो हाम्रो चाहिँ एउटा के थियो भन्दाखेरि युरोपियन क्लब जसमा पैसा र अरबपति खरबपति मान्छेले ठुल्ठुला प्लेयर किन्ने र ठुल्ठुलो टाइटल जित्ने, पैसा कमाउने, युरोपले चाहिँ संसारको फुटबलहरू खाइसकेको छ, मतलब सबै युरोपमै केन्द्रित हुन्छ। तर अहिलेको चाहिँ क्लब वर्ल्ड कपको पर्फर्मेन्सले के देखाइदियो भन्दाखेरि होइन, युरोपियन क्लब मात्रै टप होइनन्, युरोपका बाहिरका क्लबहरू पनि टप हुन् र उनीहरू नकआउट र अगाडि बढ्ने क्षमता राख्छन् भन्ने कुरा कसरी देखाइदियो भन्दाखेरि ब्राजिलको 4वटा क्लब चाहिँ राउन्ड अफ 16मा पुगेको छ, मेक्सिको एउटा क्लब पुगेको छ होइन। अब अनि त्यस्तै तरिकाले युएसको पनि मेसीले खेल्ने इन्टर मियामी क्लब पनि राउन्ड अफ 16मा भनेपछि तपाईँको 6वटा क्लब त तपाईँको लगभग ठाडै उसबाट के अरे युरोप बाहिरबाट। अझ तपाईँको अर्को पनि क्लब छ तपाईँको, हामीले चाहिँ कस्तो मैले नाम चाहिँ भन्नुपर्दाखेरि एउटा अल हिलाल भन्ने अरबियन क्लब छ, त्यो पनि पुगेको छ। मतलब 7वटा 16वटामा मिनिमम पनि 7वटा जति तपाईँको युरोप बाहिरको क्लब पुग्छ भनेपछि त्यो भनेको युरोप बाहिरको पनि फुटबल राम्रो छ। फरक यति हो कि पैसा युरोपियन क्लब जस्तो उनीहरूसित छैन, क्वालिटीमा कम छैन। हुन त युरोपले पनि बाहिरकै क्लबको टप टप प्लेयरलाई पैसा हालेर अरू क्लबबाट ल्याउने हो, त्यो हामीले नबुझेको होइन। तर क्लब वर्ल्ड कपमा मान्छेले जति नेगेटिभ ऊ गरे पनि क्लब वर्ल्ड कपले आफ्नो तहल्का पिटेकै छ, मचाएकै छ। र अर्को कुरा 4-4 वर्षमा फिफाले गराउने निर्णय गरेछ, त्यो एकदम राम्रो हो। र पहिला पहिला क्लब वर्ल्ड कप भनेको यस्तो टुर्नामेन्ट हुँदैन, हरेक वर्ष हुन्थ्यो होइन। अहिले चाहिँ फर्मेटै बदलेको छ। अब 4-4 वर्षमा यो हुने भनेपछि अहिले क्राउडहरू अब जति म्याच अगाडि बढ्यो त्यति मान्छेले इन्ट्रेस्टिङ सहित हेर्न लागे, यो राम्रो पक्ष हो होइन। अनि सबै क्लबहरूको पोटेन्सियल र एउटा कस्तो हुन्छ भन्दा कुन कन्ट्रीको क्लबहरू, कुन कन्टिनेन्टको क्लबहरू कस्तो छ अवस्था, त्यहाँबाट कस्तो प्लेयर निकाल्छ, त्यसको हिस्ट्री के छ भन्ने कुरा वर्ल्डभरि राम्ररी देखिनु भयो यो क्लब वर्ल्ड कपले। जस्तै ब्राजिलियन, मेक्सिकन होइन, अब अर्जेन्टाइन क्लब त आउट भइहाल्यो होइन, अब अलिकतिले पुगेन होइन, अब रिभर प्लेट त्यो अलग कुरा भयो, यो देखियो। अनि त्यसपछि अर्को युरोपसित पैसा छ, तर यसको मतलब यो होइन फुटबल बाहिर चाहिँ मजाले बाँचेको छ भन्ने पनि यो अहिलेको क्लब वर्ल्ड कपले देखायो। अब क्लब वर्ल्ड कपमा चाहिँ अब जस्तै अब म सबभन्दा पहिला सुरु चाहिँ मेसीलाई धेरै आलोचना गरिरहेका थिए कि इन्टर मियामी कुन आधारमा गयो, बार्सिलोना जस्तो गएन भनेर। इन्टर मियामी भनेको होस्ट नेसनको क्लब हो। जस्तै अमेरिकाले होस्ट गर्दैछ भनेपछि उसको चाहिँ होस्ट नेसनको क्लबको आधारमा पाएको, जस्तै होस्ट नेसन कन्ट्रीले वर्ल्ड कप र युरो कप कोपा पाए जस्तै उसले पाएको हो, यति मात्रै बुझौँ। अब त्यो रुल्स त्यहाँ लागु हुन्छ नि, यहाँ पनि हुन्छ। अनि मान्छेले अनि यहाँ इन्टर मियामीको म्याच हुँदा मेसीलाई उडाएर, हुन त मेसीको टिम कमजोर छ, मैले मानेछु, यो इन्टर मियामी सबै एजेड र बुढा प्लेयरहरू र केही जवान इनएक्सपिरियन्स प्लेयरहरूको एकुमुलेसन भएको ठाउँ हो। अब जस्तै पहिला सुरु मेसीको हुँदा इन्टर मियामी त पहिल्यै राउन्डमा धोबिहाल्छ भन्ने थियो होइन। जस्तै पहिला सुरु इन्टर मियामीको अल हिलसित हुँदाखेरि तपाईँको के हुन्छ भन्दाखेरि यो एकदमै यो अब 4 गोल खान्छ कि 5 गोल खान्छ कि भन्ने 0-0 भयो, ए मरिमरि 0-0 भयो भन्ने भयो। अनि त्यसपछि अर्को सेकेन्ड म्याच भयो इन्टर मियामीको एफसी पोर्टो। एफसी पोर्टो त्यस्तो खतरनाक क्लबलाई कसरी अब 6 गोल त कन्फर्म भन्ने थिए, तर के भयो 2-1 एफसी पोर्टोलाई जित्यो। मेसीको शानदार खेल, गेम कन्ट्रोल र शानदार free kick, 78 free kick हानेका थिए। त्यसले गर्दा उनीहरूले इन्टर मियामीले एफसी पोर्टोलाई मजाले जित्यो। त्यसपछि 4 पोइन्ट भयो। अनि फेरि पाल्मिरास भन्ने क्लबसित थियो। पाल्मिरास भनेको ब्राजिलको एकदम खतरनाक क्लब हो। उसको तपाईँले 2-3 वर्षदेखि हेर्नु रेकर्ड एकदम राम्रो छ। ब्राजिलियन क्लबमा उसले एउटा राम्रो रेपुटेसन बनाएको हो, उसले चाहिँ टाइटल पनि जितिरहेको छ। पाल्मिराससित पनि ए अब 5 गोल त हान्ने नै भयो पाल्मिरासले भन्थे, उल्टै यहाँ त के भयो त इन्टर मियामीले 2 गोल पहिला हान्यो, पाल्मिरास हार्दा हार्दा बचेर लास्टमा 2 गोल हानेर ड्र गर्यो। अनि यसरी गर्दाखेरि लिगको टेबलमा चाहिँ इन्टर मियामीले सेकेन्डमा भ्याएको छ। अब यहाँ के हुन्छ भन्दाखेरि उसले फेस गर्नेवाला छ पिएसजीसित। अब मलाई मतलब छैन पिएसजीसित हार्छ जित्छ, अब जित्न त मैले 95% जित्छ जस्तो लाग्दैन, खेल हो भन्न सकिन्न होइन। अब त्यो दिनमा पिएसजीको ब्याड लक, इन्टरको गुड लक, पिएसजीको ब्याड पर्फर्मेन्स, इन्टरको गुड पर्फर्मेन्स होइन, पिएसजीको ब्याड कन्फिडेन्स प्लेयरको, इन्टरको गुड कन्फिडेन्स, पासिङ र बल कन्ट्रोल पिएसजीको नहुने, इन्टर मियामीको कम्प्लिटली भयो। यस्ता यस्ता कुराहरू भयो भने जित्ला भन्ने हो, तर गाह्रो छ। अब पिएसजीसित हारे पनि मलाई मतलब छैन, किन भन्दा मेसीको इतिहासमा उनी क्लब लेभल होस् या नेसनल लेभल कहिले पनि नकआउटमा आउट भएको छैन, उनले मेन्टेन गरे, त्यहाँसम्म पुगे, त्यही ठुलो कुरा हो। अब म तपाईँलाई राउन्ड अफ 16 को कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि म भन्दैछु पाल्मेरास भर्सेस बोटाफोगोको ब्राजिल, दुइटै ब्राजिलियन क्लबको हुन्छ। अब मेरो प्रेडिक्सन के छ भन्दा गेम हो भन्न सक्दैन, तर I will say यो खेलमा चाहिँ बोटाफोगोले चाहिँ जित्छ जस्तो मलाई लाग्छ है पाल्मेरासलाई। अनि अर्को कुरा चाहिँ बेनिफिका भर्सेस चेल्सीमा चाहिँ अब एउटा चाहिँ दुई बेनिफिका भनेको तपाईँको पोर्चुगलको, चेल्सी भनेको इङ्ग्लिस क्लब, चेल्सीले जित्छ। मैले मेरो प्रेडिक्सन गलत पनि हुनसक्छ, यो this is my prediction. अनि इन्टर मिलान भर्सेस फ्लुमिनेज, ब्राजिल र इटालीको क्लबमा चाहिँ म चाहिँ ब्राजिलियन क्लब फ्लुमिनेजमा जान्छु यसमा, यो मेरो प्रेडिक्सन। म्यान सिटी भर्सेस अल हिलालमा म्यान सिटी, यसमा मैले भन्नै पर्दैन, तपाईँहरूलाई थाहा छ। अब फ्लेमेङ्गो भर्सेस बायर्न म्युनिक छ। अब यसमा चाहिँ म चाहिँ कुनमा जान्छु भन्दाखेरि म ब्राजिलियन क्लब फ्लेमिङ्गोमै जान्छु। अनि त्यसपछि डर्टमन्ड भर्सेस मोन्टेरे भन्ने छ, जर्मनीको क्लब र मेक्सिकन क्लब। अब यसमा चाहिँ म डर्टमन्डमै जान्छु होइन। अनि रियल म्याड्रिड भर्सेस अब तपाईँको नकआउटमा युभेन्टस, यिनीहरूको फेरि पनि म्याच हो त फेरि भएछ यिनीहरूको होइन। यसमा चाहिँ रियल म्याड्रिड भनेर मैले भन्नुपर्दा कुनै ऊ नहोला। अब पिएसजी भर्सेस तपाईँको अर्को कुन क्लब भनेको थिएँ मैले, इन्टर मियामी। हेर्नुहोस् है, पिएसजी त्यहाँसम्म च्याम्पियन्स लिग जितेको, त्यहाँसम्म इजिली पुगेको क्लब हो होइन। इन्टर मियामी पनि राम्रै खेलेर पुगेछ, तर पिएसजी र इन्टर मियामीको म्याच भनेको कुनै मुकाबलै छैन। अहिले इन्टर मियामीले चाहिँ पिएसजीसित इज्जतदार हारे पनि म it's okay भन्छु है। अब म त्यो कन्डिसनमा यथार्थलाई मान्नुपर्छ। अब जे भए पनि मैले भन्नुपर्दाखेरि पिएसजी नै दावेदार हो यिनीहरूमा। मेरो लागि दावेदार भनेको PSG, Man City, Real Madrid र चेल्सी अनि डोर्टमुन्ड, यिनीहरूलाई चाहिँ म चाहिँ आफूले चाहिँ अलिकति दावेदारको रूपमा राख्छु, हेरौँ के हुन्छ। ओके, अब तपाईँहरूलाई यो मेसीले पार लाउँछन् कि लाउँदैनन् कस्तो लाग्छ आफ्नो राय दिनुहोला। ल यो अब म अब नकआउट म्याचका केही कुराहरू आफूले सेयर गर्दै जानेछु। ल आजको भिडियो कस्तो लाग्यो? I'm signing out, bye bye.